नमस्ते, मेरो नाम शङ्कर गैरे। हामीहरू चाहिँ यो माइक्रोप्रोसेसरको भिडियो सिरिजमा छौँ र यो माइक्रोप्रोसेसरमा पनि छ, कम्प्युटर आर्किटेक्चरमा पनि छ यो टपिक। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ डिएमए, डाइरेक्ट मेमोरी एक्सेसको बारेमा चाहिँ पढाउन गइरहेको छु। र डिएमए भनेको के हो भन्दा सिपियुको इन्भल्भमेन्ट बिना चाहिँ आइओ डिभाइस र मेमोरी बिचको कम्युनिकेसन हो, त्यसलाई चाहिँ हामीले डिएमए भन्ने। र यो डिएमएले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो चाहिँ कम्प्युटिङ सिस्टमको इफिसियन्सी बढाउन अथवा चाहिँ हाम्रो आइओ डिभाइस र मेमोरीको बिचमा चाहिँ फास्ट डाटा ट्रान्सफर गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। र डिएमए अपरेसनको लागि चाहिँ डिएमए अपरेसनलाई ह्यान्डल गर्नको लागि एउटा डिएमए कन्ट्रोलर भन्ने हार्डवेयर छ है। यो हार्डवेयर चाहिँ हाम्रो कम्प्युटर सिस्टमको चाहिँ कन्ट्रोल युनिटभित्र हुन्छ। यो हार्डवेयरले चाहिँ डिएमए अपरेसनलाई चाहिँ ह्यान्डल गर्छ है। र डिएमए भनेको खास के हो भन्दाखेरि डाइरेक्ट मेमोरी एक्सेस भनेको चाहिँ सिपियुको इन्भल्भमेन्ट बिना चाहिँ हाम्रो आइओ डिभाइस र मेमोरी बिच कम्युनिकेसन गर्नु हो है। यो कम्युनिकेसनलाई चाहिँ कसले ह्यान्डल गर्छ भन्दा डिएमए कन्ट्रोलरले ह्यान्डल गर्छ है। सिपियुको खास काम भनेको के हो भन्दा केही कुरा कम्प्युट गर्नु, केही क्यालकुलेसन गर्ने हो। र हाम्रो चाहिँ आइओ डिभाइस र मेमोरीको बिचमा चाहिँ हाम्रो कम्युनिकेसन गराउने काम चाहिँ यो डिएमए कन्ट्रोलरले गर्यो भने सिपियुले चाहिँ होइन, सिपियुको टाइम वेस्ट भएन, सिपियुले चाहिँ अन्त्य अरू कम्प्युटेसनहरू गर्न पायो भन्ने यसको कन्सेप्ट हो। र यो फिगर चाहिँ हाम्रो के हो भन्दा block diagram of DMA controller हो है। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो आइओ डिभाइस है, त्यसपछि हाम्रो यो डिएमए कन्ट्रोलर, त्यसपछि हाम्रो सिपियु र अर्को चाहिँ मेमोरी। र हाम्रो चाहिँ 8085 माइक्रो प्रोसेसरमा चाहिँ यो डिएमए अपरेसनको लागि चाहिँ दुईवटा पिनहरू छ है। होल्ड भनेको चाहिँ डिएमए रिक्वेस्ट, एचएलडिए भनेको चाहिँ डिएमए एक्नोलेजमेन्ट र यहाँ युज भएको चाहिँ बिआर भनेको बस रिक्वेस्ट हो, बिजी भनेको चाहिँ बस ग्रान्ट। यसले कसरी काम गर्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ आइओ डिभाइसले चाहिँ रिक्वेस्ट गर्छ, मेमोरीसित कम्युनिकेसन गर्न पर्यो भने यसले चाहिँ डिएमए कन्ट्रोलरलाई चाहिँ रिक्वेस्ट गर्छ है। डिएमए कन्ट्रोलरलाई रिक्वेस्ट गरिसकेपछि यो डिएमए कन्ट्रोलरले चाहिँ बस रिक्वेस्ट यो पिनको थ्रुबाट चाहिँ सिपियुले चाहिँ एउटा सिग्नल पठाउँछ। यो हाई राख्छ भनेको यसले चाहिँ सिपियुले चाहिँ मलाई डिएमए अपरेसन गर्नु पर्यो भनेर एउटा सिग्नल पठाउँछ है। जब सिपियुले चाहिँ बस रिक्वेस्ट भन्ने सिग्नल पाउँछ, त्यसपछि सिपियुले चाहिँ आफूले युज गरेको एड्रेस बस, कन्ट्रोल बस, अर्को डाटा बसलाई चाहिँ होइन हाई इम्पिडेन्स स्टेटमा राख्छ र होइन बस ग्रान्ट सिग्नलको थ्रुबाट चाहिँ यसले युज गरेको बस चाहिँ यो डिएमए कन्ट्रोलरलाई चाहिँ दिन्छ, ह्यान्डओभर गर्छ। यसले हाई इम्पिडेन्स स्टेटमा चाहिँ यो तिनवटा बसहरू राख्नु भनेको के हो भन्दा यसलाई चाहिँ ओपन सर्किट पनि भनिन्छ। ओपन सर्किट भनेको अब चाहिँ यसले अरू अपरेसनहरू केही पनि पर्फर्म गर्दैन। आफूले युज गरेको बस चाहिँ जब डिएमए कन्ट्रोलरले बस रिक्वेस्ट भन्ने सिग्नल आउँछ, यो पनि होल्डको थ्रुबाट, एचओएलडी भन्ने होल्ड पिनको थ्रुबाट चाहिँ बस रिक्वेस्ट आउँछ र बस रिक्वेस्ट आउने बित्तिकै चाहिँ यसले चाहिँ आफूले युज गरेको तिनवटा बसहरूलाई चाहिँ हाई इम्पिडेन्स स्टेटमा राख्छ भनेको यसले चाहिँ यसलाई ह्यान्डओभर गर्छ। ह्यान्डओभर गर्नु भनेको के हो भन्दा एचएलडिए भनेको डिएमए एक्नोलेजमेन्ट गर्यो। त्यसपछि हाम्रो डिएमए कन्ट्रोलरले चाहिँ के गर्छ भन्दाखेरि सिपियुले युज गरेको चाहिँ एड्रेस बस, डाटा बस र कन्ट्रोल बस पायो। पाइसकेपछि के गर्छ भन्दाखेरि अब चाहिँ यसले हाम्रो मेमोरी र आइओ डिभाइसको बिचमा कम्युनिकेसन गराउने काम गर्छ। डिएमए कन्ट्रोलरको खास काम के हो भन्दाखेरि सिपियुको इन्भल्भमेन्ट बिना चाहिँ हाम्रो आइओ डिभाइस र मेमोरीको बिचमा कम्युनिकेसन गराउने है। जसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटिङ सिस्टममा चाहिँ कम्प्युटिङ सिस्टमको इफिसियन्सी बढ्छ, कम्प्युटिङ सिस्टममा चाहिँ डाटा फास्ट ट्रान्सफर हुन्छ भन्ने यसको कन्सेप्ट हो। र यो डिएमए कन्ट्रोलर भनेको चाहिँ फेरि छुट्टै एउटा चाहिँ हार्डवेयर छ है। डिएमए अपरेसन पर्फर्म गर्ने यो कहाँ हुन्छ भन्दा हाम्रो कन्ट्रोल युनिटभित्र हुन्छ। र यसरी चाहिँ हामीले होइन डिएमए को बारेमा पढ्न सकिन्छ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ डिएमए भनेको के हो होइन, डिएमए ले कसरी काम गर्छ भनेर मैले भने। र यस्तै माइक्रोप्रोसेसर सब्जेक्टको कुनै टपिकमा चाहिँ हजुरलाई कन्फ्युजन छ भने यो भिडियोमा चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ त्यो कन्फ्युजनलाई चाहिँ सल्भ गर्ने प्रयास गर्नेछु। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।